दर्शकवृन्द नमस्कार। हामी यति बेला चितवनको कालिका नगरपालिका वडा नम्बर 8 को चेपाङ बस्तीमा आइपुगेका छौँ। हामीलाई खबर आयो यो वडा नम्बर 8 मा रहेको 71 घर परिवार चेपाङ समुदाय खाद्यान्नको अभावमा छन्। उनीहरू गिट्ठा र भ्याकुर खाएर आफ्नो जीविकोपार्जन गरिरहेका थिए। अहिले वर्षाको कारणले गर्दा गिट्ठा र भ्याकुर पनि सकिएको, उत्पादन नभएको र यो नजिकै रहेको खेतबारीमा मकै फुलिरहेको र मकै दाना लाग्ने अवस्थामा रहेको कारणले गर्दा अबको केही महिना चेपाङ बस्तीमा खाद्यान्न अभावको कारणले गर्दा भुकमरी लाग्न सक्ने हामीले जानकारी पाए पश्चात नेपाल युट्युब पत्रकार संघ यी 71 परिवारका लागि तत्कालको लागि आवश्यक हुने खाद्यान्न लिएर हामी यहाँसम्म आइपुगेका छौँ। आज हामी तपाईँलाई महत्त्वपूर्ण भिडियो देखाउँदैछौँ। चेपाङ समुदाय कसरी जीविकोपार्जन गरिराखेका छन्, उनीहरूको दैनिकी कसरी बितिराखेको छ भन्ने सन्दर्भमा जान्नका लागि तपाईँले हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। त्यसपछि तपाईँलाई पनि केही गर्न मन लाग्यो भने हामीलाई सम्पर्क गर्नुहोला। बाँकी भिडियोमा देखाउँछौँ।
रातिको निद्रा मिठो लाग्ने यो सामाजिक कार्य पक्कै पनि यहाँ दाईहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दा आज हामी यो ठाउँमा आयौँ।
धन्यवाद, धन्यवाद। मैले अघि पनि भनेको थिएँ।
आमा सक्नुहुन्छ लान? सक्नुहुन्छ नि है? ल आरामसँग जानुहोस् है। हस्।
धेरै धन्यवाद।
ए हुन्छ हुन्छ आमा, हुन्छ हुन्छ, हामी फेरि पनि आउँछौँ। एकदम धन्यवाद, हुन्छ।
यति बेला चाहिँ हामी चितवन जिल्लाको कालिका नगरपालिका वडा नम्बर 8 अजिङ्गारे भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ झन्डै 71 घरधुरीभन्दा बढी चेपाङ बस्तीहरू अथवा चेपाङ समुदायका मानिसहरू बस्दै आउनु भएको छ र यो ठाउँमा चाहिँ राहतको अभाव छ। यो समयमा चाहिँ खाद्यान्नहरूको अभाव परेको भन्ने चाहिँ हामीले सुनिसके पछाडि नेपाल युट्युब पत्रकार संघले पछिल्लो समय लकडाउनमा अथवा लकडाउन पछि चाहिँ जति मानिसहरूले दुःख पाएका छन् अथवा समस्यामा छन् त्यस्ता नागरिकहरूलाई थोरै भए पनि सहयोग गर्नुपर्छ भन्ने एउटा चाहनाका साथ चाहिँ यो अभियान सुरु गरेका छौँ र त्यही अनुरूप नै आज हामी चितवनको कालिका नगरपालिका वडा नम्बर 8 को अजिङ्गारेमा आएका छौँ र यसभन्दा अगाडि हामीले इच्छा कामनामा पनि लगभग 45-55 घरधुरीलाई चेपाङ बस्तीमा चाहिँ राहतहरू वितरण गरिसकेका छौँ र आज हामीसँग यो फ्रेममा देख्न सक्नुहुन्छ धेरै यो अभियानमा सबैले साथ सहयोग गर्नुभएको व्यक्तिहरू हुन्छ। उहाँहरूलाई म हृदयदेखि सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र म स्वागत पनि गर्छु। स्वागत छ सबैजनालाई। ल यता हुनुहुन्छ हाम्रो युट्युब पत्रकार सङ्घका प्रस्तावित अध्यक्ष सर, उहाँको म अहिले चाहिँ सर्कटमा यहाँहरूको मन्तव्यसहित भनाइराखिदिनु म अनुरोध गर्छु।
नमस्कार सबैलाई। एकदमै
ल के छ सर?
हस् हस्, thank you Milanji. विशेषतः हामीलाई यो कालिका नगरपालिका वडा नम्बर 8 को अरिङ्गाले भन्ने ठाउँमा 71 घर परिवार चेपाङ समुदाय समस्यामा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अहिलेको बर्खाको समयमा लकडाउन पनि भयो, गरिखाने अवस्था पनि भएन, त्यसपछि बाढी पहिरोको कारणले पनि समस्याहरू धेरै भयो भन्ने समस्या सँगसँगै खाद्यान्नको समस्या छ भने पछाडि मानिस त बचाउनु पर्यो जसरी पनि भन्ने हाम्रो ध्यानाकर्षण भयो। त्यस पश्चात हामीले पहल गऱ्यौँ। हामीसँग निःशुल्क भोजन वितरण गर्ने क्रममा बाँकी रहेका केही खाद्यान्न, केही चामल दालहरू बाँकी थियो। त्यो चामलले यहाँ नपुग्ने भइसके पछाडि हामीले सार्वजनिक रूपमा भन्यौँ हामीलाई सहयोग गर्छौँ भनेर भन्नेहरूलाई। त्यसमध्येबाट ऋषि धमला दाईले ल 10 बोरा चामल मेरो तर्फबाट त्यो ठाउँमा तपाईँहरू जाँदै हुनुहुन्छ भने पुर्याइदिनु होला भनेर भन्नुभयो। त्यस पछाडि आलिफ खान हुनुहुन्छ, यहाँ हाम्रो प्रतिष्ठित गायक हुनुहुन्छ, उहाँले आफ्नो तर्फबाट पहल गर्नुभयो। उहाँले कति ल्याउनु भयो मैले त्यो सङ्ख्यामा भनिराख्न जरुरी छैन। त्यतिले पुगेन हामीलाई, किनकि हामीले यहाँ मात्रै होइन, नजिकै रहेको अर्को ठाउँमा पनि हामीले हिजो हस्तान्तरण गरेका छौँ। त्यस पश्चात बाँकी रहेको यो 71 परिवारमा नपुग्ने भइसकेपछि हामीले चितवनकै प्रतिष्ठित सञ्चारकर्मी सन्तोष देउजालाई यहाँको वस्तुस्थितिको बारेमा हामीले जानकारी गरायौँ, हामीसँग भएको खाद्यान्नको विषयमा। त्यसपछि उहाँले आफ्नै खल्तीबाट लगभग 26 बोराभन्दा माथिको खाद्यान्न उहाँले व्यवस्थापन गर्नुभएको छ। त्यसकारणले नेपाल युट्युब पत्रकार संघ जहाँ समस्या छ, जहाँ भोका छन्, जहाँ समस्या छ, जहाँ कसैले देखेको छैन त्यो ठाउँमा पुग्ने गर्दछ। हामी राजधानी केन्द्रित एउटा विकास भएको ठाउँमा मात्रै हेरिराखेका छैनौँ। समस्या भएको दूर दराज जहाँसुकै होस् त्यो ठाउँमा हामी जाने प्रतिबद्धता र वचनबद्धताका साथ हामी हिँडेका छौँ। त्यस कारणले हामी यो ठाउँमा आइपुगेका छौँ। अब योभन्दा बाँकी कुरा चाहिँ म विशेष त सन्तोषजीलाई राखिदिन अनुरोध गर्छु।
ओके, हाम्रो हुन्छ, हाम्रो सन्तोष सरसँग पनि यो कुराकानी म गर्छु थोरै। हुन त उहाँले हामीलाई पछिल्लो दिनमा धेरै सहयोग गर्नुभएको छ। जुन किसिमले हामीले युट्युबरहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ, युट्युबर पनि समाजप्रति उत्तरदायित्व बन्नुपर्छ भन्ने उद्देश्यका साथ यो संस्था हामीले खडा गरेका थियौँ। त्यो अनुरूप नै हाम्रा यस्ता व्यक्तिहरू पनि छन् जसले आफ्नो कमाइका केही अंश साँच्चीकै चाहिँ सहयोग गर्न सक्छन् अथवा सहयोग गर्ने व्यक्ति पनि छन् भन्ने एउटा ज्वलन्त उदाहरणको रूपमा मैले मेरो मित्र सन्तोष देउजालाई पनि म मान्छु उहाँलाई, किनकि उहाँले आफ्नो कमाई चाहिँ हामीलाई मात्रै होइन धेरैले सहयोग गर्नुभएको छ। त्यसैले म उहाँको गुणगान गाइरहेको जस्तो लाग्न सक्छ। गुणगान यस अर्थले गाइरहेको छु, भनिरहेको छु, किनकि उहाँले साँच्चीकै सराहनीय काम गर्नुभएको छ। उहाँलाई मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। सर, तपाईँको पनि केही धारणा अहिले जुन किसिमले यहाँ चाहिँ चेपाङ बस्तीमा आउनु भएको छ, यहाँको अवस्था देख्दा साँच्चीकै हामीले काम गरिरहेको चाहिँ राम्रो रहेछ भन्ने लाग्यो त पक्कै पनि लागेको छ होइन, के छ धारणा तपाईँको यो विषयमा?
धन्यवाद छ मिलनजी। अब यो चेपाङ बस्तीसँग मेरो अलिकति निकट सम्बन्ध, खासमा म चितवन आइसके पछाडि चेपाङ बस्तीमा म 5-7 पटक नै आएको छु। यहाँ आएर मैले एकजना लखपति चेपाङले मैले नै दिएको नाम उहाँलाई पनि मैले व्यक्तिगत रूपमा सहयोग गरेर उहाँले बाख्रा पालन राम्रो काम गरिरहनु भएको छ होइन। र यो चेपाङ समुदायलाई सहयोग गर्नका लागि तपाईँले आह्वान गरिसके पछाडि अब मेरो पनि मन छोयो र गर्नुपर्दछ भन्ने लाग्यो। र हामीले अब हिजो पनि माथि यही चितवन जिल्लाको इच्छानगर इच्छा कामना गाउँपालिका को हामी कुरिनघाट भन्ने ठाउँमाथिका चेपाङ समुदायलाई नै हामीले झन्डै 55 घरधुरीलाई हामीले चाहिँ हिजो सपोर्ट गऱ्यौँ, सहयोग गऱ्यौँ, फर्क्यौँ होइन। यही टिम हो होइन। अब हामीले विगतमा पनि गरिरह्यौँ, अहिले पनि गरिरहेका छौँ र भोलि पनि हामी गर्नेछौँ। तर मेरो अलिकति फरक किसिमको धारणा के हो भने तत्काल आवश्यकता के छ त्यो चिज चाहिँ पुरा गर्नुपर्दछ, तर यो नै समस्याको समाधान होइन भन्ने मेरो धारणा हो। मैले बारम्बार भन्छु, एउटा कुनै भोको छ, त्यो नदीको तिरमा बस्छ, त्यसलाई ल्याएर हामीले माछा किनेर ल्याएर दिने होइन, हामीले उसलाई माछा मार्न सिकाउने हो, ताकि भोलिको दिनमा ऊ पनि भोको नहोस्, हरेक दिन उसले आफ्नो छाक टारोस् भन्ने सिद्धान्त अवलम्बन गर्नुपर्दछ भन्ने मलाई लाग्छ। यही हो।
हुन्छ, यहाँलाई पनि विशेष धन्यवाद।
Thank you.
अलिप सरलाई पनि म अलिकति आफ्नो केही भनाइराख्दिनँ, म हार्दिक अनुरोध गर्न चाहन्छु। हुन त तपाईँले पनि हाम्रा धेरै त्यस्ता अभियानहरूमा साथ सहयोग गर्नुभएको छ। साँच्चीकै हामीले मागेर भन्दा पनि दातासँगै बसेर काम गरौँ अथवा साँच्चीकै यो सङ्कटमा परेका नागरिकहरूलाई केही उद्धारमा लागौँ, हामीले के गर्न सकिन्छ त्यो गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यसैले तपाईँले पनि हामीलाई आजसम्म साथ दिनुभएको छ। यहाँको अवस्था हेर्दा र उता जुन कुरुन घाटमा गएर हामीले राहत वितरण गऱ्यौँ त्यहाँको अवस्था दुवैतर्फ यसो हेर्दा तपाईँले महसुस गर्नुभएको चिज र यहाँ आइपुग्दा के अनुभूति गर्नुभयो?
यहाँको अवस्था हेर्दा र उहाँकोमा मैले मेरो विचारमा कम्पेयर गर्दाखेरि उहाँ हिजोको ठाउँमा कुइनघाटमा तपाईँ 1-1.5 घन्टा माथिदेखि आउनुभएको थियो। एउटा बोरा चामलको लागि 1-1.5 घन्टा माथिदेखि आउनु भनेको त्यहाँ आवश्यकता परेर नै हो। र विशेष गरी हाम्रो चेपाङ बस्ती भनिसकेपछि अब चेपाङ भन्ने शब्दमा नै थाहा हुन्छ कि अलिकति पछाडि परेको एउटा वर्ग हो, एउटा समाज हो। अलिकति पछाडि त छ नै, अरू समाजभन्दा अलिकति पछाडि त छ नै। र यहाँनिर आइपुग्दा पनि तपाईँको देख्नुभयो सहरदेखि अलिकति टाढा नै छ, अलिकति भनौँ न अलिकति हाइटमा छ, अलिकति यो पनि अलिकति विकट ठाउँ भन्छु कि म, किन भन्दा सहरदेखि यहाँनिर कम्पेयर गर्दाखेरि अलिकति भनौँ न अलिकति सबै कुराहरूको सम्पन्न छैन यहाँनिर। यहाँनिर बाटोमा सुन्न पनि आयो कि अहिलेसम्म के अरे सहयोगको कुनै पनि राहतहरू केही अहिलेसम्म यहाँ नआएको चाहिँ हामीले चाहिँ के अरे खबर पायौँ। पहिलाको लकडाउनमा पनि आएन अरे, अहिले पनि आएन अरे। अब यहाँनिर अब खेतीयोग्य जमिन पनि यसो हेर्दाखेरि खासै छैन, जम्मै बारीहरू छ। अब यहाँनिर त्यही त हो, एउटा सिजनको मात्रै हुन्छ यहाँनिर खेती। अब के अरे धान अब यताउति अलिकति सम्भव नहोला यो ठाउँमा, पानीको पनि प्रशस्त के अरे व्यवस्था रहेनछ। र त्यो भएको हिसाबले एउटा सिजनको खाना चाहिँ भनौँ वर्षैभरि पुऱ्याउनु पर्ने अवस्थामा देखेँ मैले यहाँनिर आएर भौगोलिक अवस्था हेर्दाखेरि। अब चामलको विषयमा चाहिँ गाह्रै पर्ला यहाँनिर। अनि सबैजनालाई अब काममा जाउँ भन्नलाई पनि, अब यहाँ खेती गरौँ भन्नलाई पनि त्यो भौगोलिक हिसाबले त्यति साथ नदिएको र बाहिरै काम गर्न जानुपर्ने अवस्था देखियो। अनि यहाँनिर अब हामीले चाहिँ खबर पाइसकेपछि यहाँबाट हामीलाई जतिले पनि हाम्रो पत्रकार दाजु मित्रहरूले चाहिँ खबर पठाइसकेपछि हाम्रो टिमले चाहिँ एउटा निर्णय लिएर जाउँ न त एकचोटि चेपाङ बस्तीमा चाहिँ केही सपोर्ट गरौँ, किनभने हामी त अहिले के अरे काठमाडौँमा मात्रै सीमित थियौँ र हामीलाई बारम्बार म्यासेजहरू पनि आइरहेको अवस्था थियो कि तपाईँहरूले अन्य पनि ठाउँ समेट्नुपर्छ, ओगट्नुपर्छ भन्ने खालमा। र हामी अस्ति भर्खरै चाहिँ स्टार्टिङ भएको एउटा टिम, अस्ति भर्खरै सुरु गरेको टिम सबै ठाउँ समेट्न सक्ला कि नसक्ला त हाम्रो लागि सम्भव पनि थिएन, किनभने हामी कमजोर पनि छौँ र हाम्रो आफ्नो व्यक्तिगत हिसाबले पनि कमजोर छौँ र आर्थिक हिसाबले पनि कमजोर छौँ। र अर्को कुरा माग्ने भन्ने विषयमा चाहिँ के आइदियो भने यहाँनिर कस्तो खालको कुरा आउँछ भने हामीसँग छैन, हामी कहिले पनि भनेका छैनौँ कि हामी के अरे समाजसेवी हो भनेर। अहिलेसम्म हामीले कसैले पनि भनेका छैनौँ हामी समाजसेवी होइन, एउटा हामी माध्यम मात्रै हो, हामी माध्यम मात्रै हो। उस्तै पऱ्यो म यहाँ चामल बाँड्न आइरहेको छु, मेरो कोठामा चामल छैन, अब के गर्ने?
हामी माध्यम मात्र हो, हामी माध्यम मात्र हो। कहिलेकाहीँ के अरे बाहिर हामी चाहिँ यसरी चाहिँ सहयोगको लागि हिँडिराखेको बेलामा राति चाहिँ गएर चाहिँ काठमाडौँमा गइसकेपछि खाना खान नपाएको मेरो भोगाइहरू छन्। राति होटलहरू बन्द भइसकेको भोगाइहरू छन्। अब रुममा चामल छैन, के अरे बनाउने कुरा छैन, अब कहाँबाट खानु मैले? अनि त्यस्तो खालको छ। हामी एउटा माध्यम मात्र हो, हामीले कहिले पनि भनेका छैनौँ समाजसेवी, हामीले कसैले भनेकै छैनौँ, हामी समाजसेवी होइनौँ। र अर्को कुरा कस्तो हुन्छ त भन्दाखेरि एउटा बाध्यता के आइदिँदो रहेछ भने हामी यसरी हिँडिराख्दाखेरि बारम्बार फोन मेसेजहरू आइरहेको हुन्छ। एउटा बिरामीलाई यस्तो गरिदिनु पऱ्यो, यो ठाउँमा यस्तो गरिदिनु पऱ्यो भन्ने खालको एउटा मेसेजहरू आउँछ। अब त्यहाँनिर आपत पर्छ, त्यहाँनिर आपत पर्छ।
भनेपछि त्यो परिस्थितिले सिर्जना हामीलाई बनायो।
परिस्थितिले, त्यो परिस्थितिले गराएको। तर पनि हामी चाहिँ माग्दैनौँ, सकेसम्म हामी माग्दैनौँ। यदि मनले चाहिँ ल यो ठाउँमा पुऱ्याइदिनु भन्नुहुन्छ भने हामी लगेर पुऱ्याइदिन्छौँ, माध्यम मात्र हो, हामी त्यति के पनि होइन।
हुन्छ हुन्छ, फेरि पछि हामी कुराकानी क्रम जोड्नेछौँ। यता हाम्रो जीवन सर पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी राख्छौँ। उहाँले पनि हामीलाई निकै सहयोग गर्नुभएको छ। जीवन सर, के छ तपाईँको धारणा छोटकरीमा?
मिलन सर, तपाईँलाई धेरै धेरै धन्यवाद। जुन हामी यो चेपाङ बस्तीमा आयौँ, जुन एउटा एक्सपेक्टेसन गरेर आएका थियौँ यहाँको बस्ती र यहाँको रियालिटी हेर्दा अत्यन्तै दुःखद लाग्नेछ। हामी जे होस् हाम्रो टिम जुन युट्युब पत्रकार सङ्घ गठन भयो, यो यथार्थका लागि मात्र भएको होइन र हामी माध्यम र यहाँ सहयोगभन्दा पनि हामी खास पत्रकारिता नै गर्न यहाँ आएका हौँ। वास्तविक चेपाङ बस्तीको यथार्थ किन कसैले देखाएन? वास्तविक चेपाङ बस्तीको उहाँहरूको पीडा यथार्थ देखाउँदै र त्यो पीडा देखाउँदै गर्दा हामी त्यो पीडै मनमा लिएर फर्किने होइन, उहाँहरूको लागि पीडामा मलम लाउन पनि हामीले सहयोग गर्नुपर्छ भनेर हामीले यो सहयोग लिएर आयौँ। हाम्रो सन्तोष दाई, भोजराज सर, त्यसै गरी हाम्रो अलिफ सर, तपाईँ हामी सबै यहाँ आएर हामीले जुन यो सहयोग दिने र यहाँको यथार्थता लिएर हामी जाँदैछौँ। यहाँ कतिपयको लाल पूर्जा छैन, 2-3 महिना मात्र खाएर बस्नुपर्ने बाध्यात्मक अवस्था छ, पहिरो जान्छ, यहाँ तिरपाल लाएर बसिरहनु भएको छ। एकजना आमाले त भन्नुभयो हामी के समथिङ त्यो घाँस पनि खाएर बस्यौँ, हाम्रो यहाँ गिठा खान्छौँ भन्ने खालको अत्यन्तै दुःखदको खबर यहाँबाट सुनाउनु भयो। हामी युट्युब पत्रकार सङ्घ यसैभरि हामी युट्युब पत्रकार सङ्घ अथवा हामी पत्रकार देश दौडान यसरी हिँडिरहेका छैनौँ। त्यहाँको वास्तविक पीडा यथार्थता देखाउनको लागि र सरकारलाई घचघचाउनको लागि र हामी एउटा माध्यम बनेर उहाँहरूलाई मलमपट्टि लगाउनको लागि निस्वार्थ भावले हिँडिरहेका छौँ। यो जुन माहौल बन्यो र यसमा जुन परिकल्पना गरेर अब चाहिँ युट्युबमा यसरी पत्रकारिता गरे देशलाई यसरी चाहिँ टेवा पुर्याउन सकिन्छ भन्ने खालको जुन तपाईँहरूले सोच परिकल्पना लिएर जुन हामीहरूलाई हाम्रो टिमलाई साथ लिएर अझ यसलाई विस्तारित गर्ने भनेर सोचिरहनु भएको छ, अत्यन्तै खुसी लागेको छ, गर्व लागेको छ। र यो चेपाङ बस्तीमा आएर सहयोग गर्न पाउँदा यो पहिला सुनेको चेपाङ बस्ती र आफै आएर देखेको भोगेको चेपाङ बस्तीमा धेरै भिन्नता पाएँ। सरकारको यसमा ध्यान जाओस् भन्न चाहन्छु।
ओके, यहाँलाई पनि धन्यवाद। भोजराज सर हुनुहुन्छ यता, के भन्नुहुन्छ यो विषयमा? हुन त तपाईँले नपुगेको ठाउँहरू छँदै छैन, योभन्दा धेरै दुःखका ठाउँहरू पनि देख्नु भएको छ। यहाँ आइपुग्दा र धेरै कुराहरूसँग सङ्घर्ष गर्नुभएको छ, धेरै टिका टिप्पणी पनि खेप्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
नमस्कार मिलन सर, अहिले हामी यति बेला नेपाल युट्युब पत्रकार सङ्घको टिम साथै हाम्रो अलिफ खानजी लगायतका दाईहरू लगायतको टिम भएर अहिले केही खाद्यान्न सहयोगका लागि हामी चितवनको एक पिछडिएको बस्ती चेपाङ बस्तीमा आएका छौँ, जुन दर्शकहरूले देखिरहनु भएको छ यो रिपोर्ट मार्फत पनि। यतातिर हाम्रो पछाडितिर चेपाङ समुदायहरू हामीले खाद्यान्न ल्यायौँ, हाम्रो खाद्यान्नको गाडी आयो भने लगत्तै त्यो देख्न बित्तिकै उहाँहरू घर घरबाट आफै निस्केर यहाँ आउनुभयो। भनेपछि यसले पनि यो पुष्टि पार्छ कि यहाँनिर खाद्यान्नको अभाव छ। तपाईँले यहाँ खेतबारी देख्न सक्नुहुन्न। यहाँका व्यक्तिहरूले पहिलेदेखि नै कन्दमूल गिट्ठाहरू खाएर अहिलेसम्म जीविकोपार्जन गर्दै आइरहेको हो। त्यो यथार्थ सबै तपाईँ हामी सबैलाई थाहा छ। र आज हामीले खाद्यान्न यहाँ ल्याइरहँदा यति धेरै खुसी उहाँहरूको मुहारमा छ। सायद हामीले सुन्यौँ यहाँ पहिला कहिले खाद्यान्न आएन, कसैले सहयोग गरेन। नेपाल युट्युब पत्रकार सङ्घमा जब यो कुरा दाईहरूले पुर्याउनु भयो, उहाँहरूले पुर्याउनु भयो, केही खाद्यान्न सहयोग गर्न सक्यो भने त्यो पहिलो हुनेछ र उहाँहरूको मुहारमा थोरै खुसी हामीले दिन सक्छौँ भनिसकेपछि हामी तपाईँ हाम्रो टिम आज नेपाल युट्युब पत्रकार सङ्घमा रहेको केही खाद्यान्न थियो, त्यो खाद्यान्न सहित केही सहयोगी मनकारी मित्रहरूले गरेको सहयोग, अलिफ खानजीको मार्फत आएको सहयोगलाई हामीले लिएर यहाँ आएका छौँ। र यसो भनिरहँदा अब अरूको मागेर सहयोग त जसले पनि गर्छ भनेर धेरैले भन्नुहुन्छ। हातै जोडेर दिनुहोस् त दिनुहोस्, दिनुहोस् त दिनुहोस्, दिएनस् भने तँलाई मार्छु भनेर पनि कसले भनेको छ र है। उहाँहरूले स्वतःस्फूर्त यहाँको बिचोकबारे देखेर लौ न त लगेर जानुहोस् न, तपाईँहरू रिपोर्टिङ गर्न जाने क्रममा यति थोरै पुर्याइदिनु न भनेर भनेको अवस्थामा हामीले पुर्याइदिएको। केही सामान मलाई दाङदेखि काठमाडौँ पुर्याउनु छ भने गाडीवालालाई भन्छु मैले होइन, प्लिज सर यति एउटा सामान मेरो काठमाडौँ पुर्याइदिनु न, गाडीवालाले लगेर पुर्याइदिनुहुन्छ होइन। तर उहाँले त मागेर जबरजस्ती पुर्याइदिएको त होइन होइन। हामीलाई पनि केही आग्रह विनय अनुनय गरिसकेपछि हामीले यहाँसम्म ल्याइदिएर आएका हौँ होइन। त्यो कारणले गर्दा कसैले पनि मागेर यिनीहरूले सहयोग गरे भनेर नभन्नु होला, किनभने हामीसँग भएको पनि हामी ठाउँ ठाउँमा त गरेकै हुन्छौँ, 1000 1200 2000 जति हुन्छ गरेकै हुन्छौँ। तर हामी त विनोद चौधरी त होइन नि, हामी त धनी मान्छे, हुने खाने मान्छे, हुने खाने वर्गको मान्छे पनि त होइन नि होइन। हामी पनि सामान्य युट्युबमा केही भविष्य देखेर आएको, समाज परिवर्तन हाम्रो माध्यमद्वारा हुन्छ कि भनेर आएको मान्छे हो। अहिले पछिल्लो समय नेपाल युट्युब पत्रकार सङ्घले हेर्नुहोस् त कति राम्रो कार्यहरू गरिरहेको छ, सामाजिक कार्य। हामीले भर्खरै मात्र हेर्नुहोस्, झन्डै 40 दिनभन्दा धेरै 41 दिनसम्म निःशुल्क खाना वितरण गर्यो काठमाडौँको त्यो ठाउँमा जो बिजोग अवस्थामा र बिहान के खाने साँझ के खाने भन्ने समस्या थियो, त्यो लकडाउनको पेन्डामिक अवस्थामा हामीले त्यसरी सहयोग गऱ्यौँ, निःशुल्क खाना वितरण। त्यसै गरी बाढी पीडितका लागि हेलम्बु गएर हामीले केही सहयोग गऱ्यौँ, फेरि जाँदै पनि छौँ। त्यसै गरी हिजो मात्र चेपाङ बस्ती एक समुदायमा गएर सहयोग गऱ्यौँ केही खाद्यान्न, आज यहाँ आएका छौँ। भनेपछि त हाम्रो देखासिकी गरेर अन्य संस्थाहरूले पनि यसै गरी हात्तीमालो गरेर अगाडि बढ्यो भने त सरकारले गर्न नसकेको कार्य हामीले गऱ्यौँ नि त होइन। त्यसर्थ हामीले मलाई चाहिँ लागेको कुरा हामीले एकदम ठुलो कार्य गरिरहेछौँ, एकदमै सहयोगी कार्य गरिरहेछौँ, त्यो भन्न चाहन्छु। र एकदम खुसी लागिरहेको छ। दाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवस्थाबारे तपाईँहरूले देखाइदिइसकेपछि हामी यहाँ आएका हौँ। यहाँ आउँदा निकै बिजोगको अवस्था छ दर्शकवृन्द, निकै यी सबै कुराहरूलाई चाहिँ हामीले भिडियो मार्फत तपाईँहरूमा आज पक्कै पनि देखाउनेछौँ सम्पूर्ण मिडियामा।
पक्कै पनि हामी यो विषयमा बाँकी रिपोर्टिङमा प्रस्तुत गर्नेछौँ। अहिले धेरै ढिलो पनि भइसकेको छ र म भुरा दासलाई पनि धन्यवाद दिन चाहन्छु।
ओके, ढिला भइरहेछ।
र यसो यो जुन अवस्थाबारे मलाई जानकारी गर्ने र साँच्चीकै देशको लागि केही गर्नुपर्छ, देशमा अथवा समाजमा केही हुनुपर्छ, परिवर्तन आउनुपर्छ भनेर चाहिँ लाग्नुहुने मेरो आदरणीय दाई शिशिर दाई हुनुहुन्छ। उहाँले यहाँसम्म यो माहौल जुराइदिनु भएको छ, उहाँलाई पनि म धन्यवाद दिँदै म उहाँको केही भनाइ लिन चाहन्छु। कस्तो परिवार छ आज नेपाल युट्युब पत्रकार सङ्घ अथवा युट्युबर भनेर जुन किसिमले हेर्ने एउटा दृष्टिकोण थियो, ती भाइहरूले पनि यस्ता काम गर्दो रहेछन् भन्ने लाग्यो अथवा के लाग्यो दाइ? हाम्रो पनि तपाईँले कसरी हेर्नु भएको छ हामीलाई, त्यो पनि तपाईँको आफ्नो केही धारणा राखिदिनुहोस् न यहाँको विषयमा।
धन्यवाद मिलन सिंह भाइ। विशेष गरी युट्युब पत्रकार सङ्घको सचिव पनि हुनुहुन्छ यहाँ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी आज युट्युब पत्रकार सङ्घले यो चितवनको कालिका नगरपालिका वार्ड नम्बर 8 अजिङ्गरे जुन यो चेपाङ बस्तीमा आएर एउटा राहत बाँड्ने जुन खालको एउटा समय निकालेर यहाँहरू आउनुभयो, यो अवसर जुटाउनु भयो, यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी चेपाङ बस्तीमा यो गाउँमा 71 घरधुरी रहेका छन् र यहाँ सबै चेपाङहरू विपन्न छन्। कसैको पनि एकैजनाको पनि पूर्जा छैन, यहाँ कसैको पनि नम्बरी जग्गा छैन, एकजनाको पनि छैन भने कुनै पनि परिवारको 6 महिनाभन्दा माथि खान पुग्ने अन्न उत्पादन हुँदैन। यहाँ मकै, गहुँ यस्तै खेतीहरू मात्रै हुन्छ, यहाँ धान उत्पादन हुँदैन र त्यस्ता राम्रा खेतीहरू हुँदैनन् र गिठा भ्याकुर खाएर यहाँहरू बाँच्नुपर्छ। यही जङ्गलको छेउछाउमा गएर उहाँहरूले गिठा भ्याकुर, न्युरोहरू टिपेर त्यस्तै गरी टाँकीका घाँसलाई सागको रूपमा उहाँहरूले खाएको अवस्था छ। वास्तवमा यो महत्त्वपूर्ण कुरा छ र विशेष गरी म पनि विगत 25 वर्षदेखि चितवनमै रहेर पत्रकारिता गरिरहेको छु र रेडियो नेपालमा कार्यरत छु म। त्यस्तै गरी मेरो कालिका दैनिक भन्ने अनलाइन छ, त्यसमा मैले समाचार पोस्ट गरिसकेपछि जुन तपाईँहरूले देखेर मसँग सम्पर्क गर्नुभयो र यहाँ सहयोग गर्नुपर्छ भनेर यहाँहरूले जसरी जोडिनुभयो वास्तवमा धन्यवाद दिन चाहन्छु। हामी पत्रकार महासङ्घमा जोडिएर काम गरेका छौँ भने यहाँहरू युट्युब पत्रकारहरू आफ्नो युट्युबका क्षेत्रमा काम गर्नुभएको थियो भने अहिले युट्युब पत्रकार सङ्घ भनेर जुन गठन गर्नुभएको छ वास्तवमा यो महत्त्वपूर्ण छ र युट्युब पत्रकारहरू पनि मूलधारमा पत्रकारितामा आउनुपर्छ भन्ने हाम्रो पनि त्यसमा चाहिँ एकदम महत्त्वपूर्ण हाम्रो चाहिँ सोचेका छौँ यहाँहरूलाई। र यहाँहरूले जुन खालको अहिले युट्युब पत्रकार सङ्घ गठन गरेर अगाडि बढ्नुभएको छ, वास्तवमा अब पत्रकार महासङ्घकै मूलधारमा आएर युट्युबहरू पनि अगाडि बढेर हामी देशैभरिका नेपाल पत्रकार महासङ्घमा सबै युट्युबरहरू आएर सदस्य बनेर मूलधारको पत्रकारितामा लाग्नुपर्छ। यद्यपि यहाँहरूले जुन खालको पुण्य काम गर्नुभएको छ, जहाँ गएर पनि आफ्ना भनाइहरू राखेर त्यहाँका दर्शकहरूका, त्यहाँका स्थानीयहरूका, त्यहाँका पीडाहरू यहाँहरूले जसरी उजागर गर्नुभएको छ वास्तवमा यो महत्त्वपूर्ण छ। र जुन चेपाङ बस्तीमा सम्भवतः धेरै पत्रकार साथीहरू जुन युट्युबमा काम गर्नुहुन्छ उहाँहरू पहिलोपल्ट आएको मैले पाएको छु र उहाँहरूलाई म फेरि पनि आउन भन्न चाहन्छु। विशेष गरी चितवनको महाभारत पर्वत जुन मुगलिन साइडदेखि गोर्खादेखि तपाईँको चाहिँ यता हेटौँडा मकवानपुरसम्म यो सबै यो महाभारत पर्वत श्रृङ्खलामा करिब करिब 50,000 भन्दा बढी चेपाङ बस्ती छ भने यहाँ बीसौँ हजार घर परिवार छ। यो परिवारको अवस्था यस्तै दर्दनाक छ र एकदम दयनीय अवस्था छ। उहाँहरू अधिकांश चेपाङहरूको नागरिकता छैन, पूर्जा छैन, बस्ने ठाउँ छैन। हेर्न देख्नुहुन्छ यहाँका केही घरहरू, यी घरहरू भनेको यो जनता आवास कार्यक्रमले केही वर्ष अगाडि बनाएका छन्, जस्ताहरू पनि खेलाइसकेका छन् भने केहीहरू सानसाना झुपडीहरू बनाएर बस्नुभएको छ। यहाँ एउटा घर देख्न सक्नुहुन्न तपाईँले, अहिले यहाँ देख्नुभएको छ अगाडि। त्योभन्दा उतापट्टि मकैबारी छ, मकैबारीभित्र एउटा घर छ, त्यो न्याउरी माया चेपाङको घर हो। उहाँको घरमा अहिले हामी जान्छौँ। उहाँको अवस्था एकदमै बिजोग अवस्था छ र त्यो अवस्था देखिसकेपछि जुन खालका सहयोगहरू यहाँ आउन थालेका छन् वास्तवमा खुसी लागेको छ। र युट्युब पत्रकार सङ्घले जुन खालको एउटा जुन समन्वयकारी भूमिका खेलेर उहाँहरूको एउटा चाहिँ चेपाङहरूको वृद्धि विकासमा अझै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले आशा लिएको छु। मिलनजी।
हुन्छ हुन्छ, एकदमै धन्यवाद दाइलाई पनि। दाइसँग पनि म छोटोमा कुराकानी गर्छु। हुन त दाइले धेरै चेपाङ समुदायकै वर्गका नागरिकहरूलाई चाहिँ लक्षित गर्दै धेरै कामहरू पनि गर्दै आउनु भएको छ। दाइ, यो विषयमा अलिकति थोरै जानकारी गरिदिनुहोस् न।
नमस्कार, म केपी किरण शर्मा। विगत 14 वर्षदेखि चितवनमा रहेर यो महाभारत पर्वत श्रृङ्खलामा बसोबास गर्ने चेपाङ समुदायहरूको उत्थान र उन्नतिको निम्ति केही गरौँ भनेर लागिरहेको छु। तल रत्ननगर स्थित मङ्गलपुरमा एउटा होस्टल बनाएर, बिल्डिङ बनाएर 200 जनाभन्दा बढी चेपाङ बालबालिकाहरू जो यो खाना नपाएको वर्ग चेपाङ समुदाय महाभारत पर्वत श्रृङ्खलाको दाँते पहाडमाथि बिहान बेलुकाको छाक टार्नको निम्ति गिट्ठा भ्याकुर खोस्राँदै गरिएको ती अबोध मान्छेहरूलाई 200 जनाभन्दा बढी बालबालिकाहरू लगेर पढाइरहेका छौँ। चेपाङ जातिको पहिलो सिभिल इन्जिनियर पनि मैले नै पढाएको छु। तल अहिले अन्तिम वर्ष हो, अब अर्को 6 महिनापछि चेपाङ जातिको पहिलो सिभिल इन्जिनियर हामीले देखाउनेछौँ, बनाउनेछौँ। यो सँगसँगै यो पछिल्लो कोभिड सुरु भइसकेपछि मेरो बालबालिकाहरू तल होस्टेलमा बस्ने अवस्था रहेन। जो अनलाइन क्लास पढ्छौँ उनीहरू चाहिँ तल बसे, बाँकी सबै घर गए। त्यसपछि मलाई चिन्ता लाग्यो, यिनीहरूले यहाँ त मैले खाना खुवाएर बिहान बेलुका टन्न खुवाएर राखेको थिएँ, घर फर्केर गए, गिठ्या पाकुर खायो, के खायो होला, कसरी छाक टार्यो होला, चिन्ता जाग्यो। त्यस कारणले अनि तिनीहरूलाई मैले घर घरै चामल बाँड्दै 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 हिँडेँ। त्यो चामल बाँड्दै हिँड्ने क्रममा मैले के देखेँ भने टन्न डोकोभरि सिस्नो, टाँकीको साग, गिट्ठा पकाइरहेको दृश्य। त्यो एउटा गाउँमा मेरो 10-12 जना बालबालिकाहरू एउटा गाउँमा थिए। त्यो गाउँमा 85 घर थियो, बाँकी घरले त के खायो होला भन्ने मलाई एकदम चिन्ता भयो। अनि तल आएर चाहिँ मैले पत्रकार साथीहरूलाई लिएर त्यो गाउँ भिजिट गराएँ। भिजिट गराइसकेपछि मेन स्ट्रिमका मिडियामा त्यो समाचार प्रकाशित भइसकेपछि विभिन्न ठाउँबाट देश विदेशबाट सहृदय महानुभावहरूले सहयोग सङ्कलन गरेर हामीलाई पठाउनु भयो र त्यो सहयोग चाहिँ लिएर गएर डाँडा डाँडामा बाँड्दै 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 हिँड्ने क्रममा एक दिन चाहिँ मैले 2 बजे पछाडि साथीहरूलाई लिएर जाने कार्यक्रम थियो। त्यो बाँकी रहेको समयलाई कसरी उपयोग गरौँ भनेको यो गाउँ चाहिँ एकजना च्याङ्बा चेपाङ भन्ने चेपाङको चाहिँ एउटा गायक, यस्तो राम्रो सारङ्गी बजाउने, गाउँ गीत गाउने यस्तो राम्रो मान्छे, मैले चाहिँ सुरुवाती कालखण्डदेखि उसँग मेरो सङ्गत भएको थियो। अनि उसको नाताले पनि यो गाउँमा म आइरहन्थेँ, विभिन्न किसिमको सहयोगहरू गरिरहन्थेँ। अनि मैले यो गाउँलाई सम्झेँ। त्यो च्याङ्बा चेपाङ चाहिँ बिचरा खोलाले बगाएर बित्नुभयो उहाँ 5 वर्ष अगाडि। उहाँको श्रीमती बच्चा पाउन नसकेर त्योभन्दा अगाडि नै बित्नु भएको थियो। बालबालिकाहरूको एकदम बिचल्ली अवस्था थियो। उनीहरूको त्यो च्याङ्बाको छोराहरूलाई पनि मैले काठमाडौँमा पढाउने व्यवस्था गरेको छु र समन्वयमा छु अहिलेसम्म पनि। त्यो अनि यो गाउँलाई सम्झेर अनि शिशिर सिमखडा जो चाहिँ कालिका अनलाइन चलाउनुहुन्छ, पूर्व चितवनको एकदम सक्रिय पत्रकार हो, उहाँलाई अपरझट एक बिहानै 5 बजे उठाएर लिएर आएँ। ऊ यो पर घरमा हामी पुगेको न्याउरी माया चेपाङको घर, घर के घर भन्नु अहिले हामी हेरौँला है, बाख्राको खोर जस्तो, खानेकुरा केही छैन, एकदम चरम अभावको अवस्था देखिसकेपछि यहाँ हतार हतार रिपोर्टिङ गरेर हामी पल्लो गाउँ पुग्यौँ र यो गाउँ पुरै घुमिसकेपछि उहाँले गएर न्युज हाल्नुभयो कालिका अनलाइनमा। त्यसपछि अनि त्यो न्युज मार्फत तपाईँहरू जोडिनुभयो सम्पूर्ण। यो आज म के कुरामा खुसी छु भने नेपाल युट्युब पत्रकार सङ्घ सिङ्गो चाहिँ यो टिम यहाँ आएको छ। म के सोच्थेँ भने म जब सुरुमा 14 वर्ष अगाडि झोला बोकेर रिपोर्टिङ गर्दै गाउँ गाउँ हिँड्थेँ, म सोच्थेँ मेरा पछि पछि मेन स्ट्रिमका मिडियाका साथीहरू, कान्तिपुरका नागरिकका साथीहरू हिँड्यो भने कस्तो कस्तो समाचार आउँथ्यो होला, म जाबा एक्लैले के गर्न सक्छु र भन्ने हुन्थ्यो। त्यसको 3 वर्षपछि कान्तिपुरको हेड मेन पेजमा एकजना ओढारमा बस्ने चेपाङ बाजे बन्दीपुरे चेपाङको कथा आइसकेपछि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई र सयौँ गाडी मेरो पछि पछि बटङटङ प्रधानमन्त्री, सयौँ पत्रकार, कतियौँ कति मान्छेहरू, मैले काम सुरु गरेको 3 वर्ष पछाडि त्यो काम भयो र त्यो सिद्धिमा त्यो मैले प्रधानमन्त्रीलाई लगेर देखाइसकेपछि त्यहाँ थुप्रै परिवर्तनहरू हामीले गरेका छौँ। प्रधानमन्त्री त्यति बेलाका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मैले यो लोकप्रिय तपाईँहरूको मिडिया मार्फत सम्झन पनि चाहेँ, उहाँले यति धेरै सहयोग गरिदिनु भयो त्यहाँ र हामी त्यो गाउँलाई अगाडि बढाउन सफल भयौँ। अनि म पछि अहिले के सोच्थेँ भने विशेष गरी मेन स्ट्रिमका पत्रिकाभन्दा पनि अहिले युट्युब सक्रिय छ, युट्युबर साथीहरूलाई हाम्रो अभियानमा जोडाउन पाइयो भने कति धेरै राम्रो काम हुन्थ्यो होला, म सपना देख्थेँ होइन। आज चाहिँ मलाई यो सपना पुरा भएको जस्तो लागेको छ। तपाईँहरू मूर्धन्य पत्रकार साथीहरू, यो युट्युबर साथीहरू आउनु भएको छ, हेर्नुहोस् त मैले कति देखेको सपना आज पुरा भएको छ। यस निम्ति पनि तपाईँहरूलाई महाभारत पर्वत श्रृङ्खलाको दाँते पहाडमाथि बसोबास गर्ने सम्पूर्ण चेपाङ समुदायहरूको तर्फबाट यहाँहरू सम्पूर्णलाई हामी हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। आज हामी यो राहत तपाईँहरू मार्फत वितरण गरिसकेपछि तपाईँहरूको उत्थान र उन्नतिको निम्ति के गर्न सकिन्छ तपाईँहरूसँग जोडिएर हामी काम गर्नेछौँ। हस्, धन्यवाद, नमस्कार।